मेरै हाइटको मै जस्तो बोल्ने मान्छे हुन्छ? संविधानले त्यो लेखेको छ। संविधानले के लेखेको छ भने बहुधार्मिक, बहुभाषिक, बहुजातीय, बहु सांस्कृतिक भनेको छ। अनि सबैलाई सम्मान गर्नुपर्नेमा म राई भयो भने म राई मात्रै खोज्छु, अरू भन्नु हुँदैन। म लिम्बू भने लिम्बू मात्रै खोज्छु, त्यस्तो हुँदैन। त्यो क्षणिक अल्पकालीन छोटो आयु भन्छ त्यसलाई। संविधान नपढ्ने, शासन गर्ने, कुर्सी भेटेपछि माथिएर जे पनि गर्ने त्यो हुन्छ नि, ठुलो ठुलो आँखा फर्काएर लामा लामा सिङ गरेको साँडे नागा, त्यसो गरेर भने के गर्ने? राखिँदैन त, अरूलाई सिध्याउनुपर्छ भनेर सिध्याउँछ नि, ठ्याक्कै त्यही। त्यस कारणले हामी के भन्दछौँ भने अब टोल विकास संस्था अपरिहार्य छ भनेपछि हामी सल्लाह गर्नेछौँ। बजेट त छैन, अब यो आउने अर्धवार्षिक नगरसभाको क्रममा कहीँ शीर्षकान्तरण गर्नु सकियो भने यही साल हुन्छ कि या अर्को साल बजेट शीर्षकमा राखेर सबै धरान बोकेको टिएलओहरूलाई भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम टक्क बोलाएर अनि हाम्रो टिएलओको अध्यक्षले चाहिँ फाइल लिएर टाई सुट लगाएर ठिटिक्क पर पहिचानसहित अन्तर्क्रिया कार्यक्रम परिचय कार्यक्रममा उभिएर जाँदा 15 नम्बरको 40वटा टिएलओ अध्यक्षहरू कहाँबाट आएको, यो त बुटवल हो कि काठमाडौँ हो कि आकाशबाट आयो भनेर त्यसो कोही अरू टिएलओ त हाफ प्यान्ट र चप्लीमा आउँछन्, थाहा हुँदैन बिचरालाई। टिएलओको मतलब अध्यक्षले भनेको छैन, सदस्यहरूसँग सम्पर्क छैन, नगरपालिका त आकाशको पालिका भइगयो अहिलेलाई। अनि त्यस्ता टिएलओ हुँदाखेरि झुक्किएर भागो भागो त धोका लगाइदिन्छु भने पहिला हलमा लान्छौँ, ढोका लगाएर राख्छौँ, अनि परिचय कार्यक्रममा उभिएर बोल्छौँ। हाम्रा टिएलओ चाहिँ अगाडि हामी जानकारी गर्छौँ। तपाईँहरू चाहिँ दारी काट्नुहोस्, टोपी छटक्क गर्नुहोस्। अनि पूर्व राष्ट्र सेवक धेरै छ हाम्रोमा, इन्डियाका कर्नल साहबहरू, नेपाल सरकारका चाहिँ राष्ट्र सेवक पूर्व डिएसपी साहबहरू, इन्सपेक्टरहरू, सही साहब त कति हो कति हो, असै कति हो कति हो, अनि फर्जाल साहबहरू, यहाँ रमेश सर राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, उहाँले चिटिक्क परेर परिचय दिँदा म फल्ना राष्ट्र सेवक फल्ना फल्ना अनि भनेर लुगा लगाएर परिचय गर्दाखेरि ओहो 15 कसरी यस्तो हो, सिक्नुपर्छ। किताबमा हेरेर मैले क सिकेको, म आफै मेरो बाबुले सिकाएको होइन, मेरो बाबु त क पनि जान्दैन। किताबमा क लेखेको थियो, मैले क सिकेर मैले सिकेँ। त्यस कारणले त्यो सिकाउने काम नगरपालिकाले हो, सम्बन्धित महाशाखाले हो। त्यसको लागि नगरपालिका प्रमुखहरू, नगर प्रमुख, हाम्रा नगर प्रमुख अभिभावकको भूमिका हुन्छ। बिचरा महाशाखा प्रमुखले मात्रै गरेर के गर्ने? त्यसो हुँदा हामी चाहिँ यो क्रियाकलाप गर्दैछौँ। अर्को कुरा गणेश सरलाई मैले भने एउटा कुरा थियो। अर्को कुरा चाहिँ हामी, मलाई लाग्छ यो दसैँ पछाडि नै होला हल सक्छौँ। टोल विकास संस्थाको 40वटा कुर्सी राख्छौँ, टेबल राख्छौँ। बैठक हुँदाखेरि हामी 5जनाको अलग्गै बस्छौँ, एउटा अतिरिक्त कुर्सी राख्छौँ महाशाखा प्रमुख आउँदाखेरि, मेयर आउनुभयो भने पनि। अनि 40वटा कुर्सी टक्क राखेर पहिले नगर वडाको वडाले टिएलओ बैठक बोलाउँछ, जाउँ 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 लाग्ने खालको बनाउँछ। त्यो पनि अरू टिएलओलाई हामी अनुगमन गराउँछौँ। गर्दा हुँदो रहेछ नि, न मेरो बाबुको पैसा, न मेरो बाजेको पैसा, न फलामको पैसा, न ढुङ्गाको पैसा, नेपाल सरकारको पैसा त्यो त नमुसमा खर्च गर भन्दाखेरि क्यापिटल जनप्रति गर्नु सक्दैन। हामी सबै 5जना बनाएर मिलाएर लग्यौँ, हाम्रोमा एक ठेका भयो, बजेट नगरपालिकाको यो पल्ट बजेटमा हालियो बन्द। अहिले हेर्नु कसरी तपाईँ 10वटा टिएलओले कार्यालय राख्नु भएको छ, 42टा घर भाडा छ यहाँ। तपाईँहरू खोइ यहाँ कोही बोल्नु भएन, गणेश सरले भन्नुभएको छ, एकजनाले भन्नु पर्यो 42,000 त बचाउनु पर्छ, मेरो एउटा कोठा दिइहाल्थेँ नि, खै बोल्नु भएको छ? अर्कोपल्ट बोल्नुहोस् कि त जग्गा खोज्नुहोस्। अहिले श्यामचोक टिएलओले जग्गा खोजेर घर बनाउँदैछ, सिधैमा सिधै भदौभित्रमा गर्दैछ। उहाँले परदेशबाट पैसा ल्याउनु भयो, वडा वडा हालिदिएका छौँ, उहाँले उठाइसक्नुभयो। आत्मनिर्भर बन्नु पर्यो क्या, परनिर्भर, अर्काको एक छाक खाएर पुग्दैन हामीले। पानी खाने तर मानव भएर समाजमा बस्नु। त्यसको निमित्त 42 लाख तपाईँहरूको बच्यो, त्यो तपाईँहरूको पैसा, त्यो पैसा बचाउनको निम्ति एकजनाले त्यो पुरा बाँकुराको जालो लगाएको कोठा होला, त्यहाँ सभा गर्दा कति गाह्रो होला, एउटा कोठा दिँदा के हुन्छ? र तपाईँहरू पनि मैले अनुरोध गरेँ, कोही कतै हुनुहुन्छ भने 42,000 सट्टामा म त्यतिकै दिन्छु भन्ने निक्लिनु भयो भने हामी वडा कार्यालयको सम्मान गर्छौँ। सम्मानको पनि अनलाइन मिडिया यहाँ हाम्रो आदरणीय पत्रकार हुनुहुन्छ, त्यो सबैतिर जाओस्, होइन भने कम रेटमा बिजुली पानीको तिर्ने गरी भनेर तपाईँहरू वडा पनि हात उठाउनु होला भन्दै मैले यो दुईवटा कुरा नयाँ राखेँ। बाँकी कुरा सरको कुरा आज नयाँ कुरा सिकेँ मैले। डक्टरले पिसाब चेक गर्छ, संस्थाले हिसाब चेक गर्छ, कानुनले निसाब चेक गर्छ, याद गर्नु। यो दिमाग कसको दिमागमा थियो कि कहिले भन्दैन, तपाईँ नभन्ने भन्दैन थियो। म अहिलेसम्मको राजनीतिबाट आएँ, कसैले भन्दैन थियो। आज उहाँले भन्नु हाम्रो गुरु उहाँ। त्यस कारणले यी कुराहरूमा हामी संलग्न हुने गरी सबै सदस्यहरू अहिलेसम्म बस्नु पर्थ्यो। मैले मेरो व्यक्तिगत कुरा गरेको थिइनँ। हामीले बोलेको कुरा तपाईँलाई कायम गर्नु, तपाईँले जन्माएको नानी राम्रो हुन्छ, त्यसै तपाईँको टेलो उत्कृष्ट हुँदै जान्छ, फल्दै जान्छ, फुल्दै जान्छ, मग बासना आउँछ। यस्तो मोक्नुहोस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै अब उताको सेन्ट आयो, यहाँ पाक्दै रहेछ, डङडङ आयो, उता जानुपर्ने होला। तपाईँले दुईवटा कार्यक्रम एकैचोटि गर्ने थालनी गर्नुभएको छ। यो अरू टेलो जुन सुरुवात गर्दैछन् यो निरन्तर जाओस्, यो अल्छी नगर्नु होला। नवीनजीले गर्नुभयो, सन्तोषजीले गर्नुभयो, अर्को चाहिने मानबहादुर बागवीर र कुनै आउनुहुन्छ गर्दै जानुहोस्, यो क्रम अगाडि बढोस्। र यहाँहरूको आजको कार्यक्रम तेस्रो साधारण सभा सफलताको शुभकामना पुनः दिँदै अवसर दिनुभयो। अलिक बढी मैले कुरा राखेँ, कतिले त रोचक जस्तो लाग्यो, राम्रो सुन्नु भएको छ, कोही जना यसो पनि गर्दै आउनुहुन्छ। यो सुन्नेमा नि जति सुन्यो त्यति पास हुन्छ, जति अल्छी गर्यो नाश हुन्छ है। त्यो चाहिँ बुझ्नु होला, थ्योरी हुन्छ हरेक कुरा एउटा भन्दै मेरो भने अन्त्य गरेँ। नमस्कार।